रेस्पोन्स निभाउनु परेन लिडर भएको कारणले गर्दाखेरि सुधन गुरुङलाई बाहिर निकाल्नु पर्यो।
जेन्जीको लिडर कोही होइन, जेन्जीको लिडर कोही होइन।
सुधन गुरुङलाई बाहिर निकाल्नु पर्यो तपाईँहरूको थ्रोबाट। जब कि त्यो एउटा मान्छे कारणले आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुधन गुरुङलाई निकाल्नु पर्यो बाहिर। त्यो जेन्जीको लिडर थियो भने 7 वर्षतिर आन्दोलन गर्नुको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेन्जीको जन्म हुनु पर्थ्यो। सुधन गुरुङलाई भेट्न जान्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले। फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नाम लिएको त म फर्स्ट स्टेसनमा छु। त्यसले सारा जनताको आँखा पट्टिबाट देख्छ म लिडर भनेर। लिडर जेन्जी पुस्ताको नाम खराब गरेको छ सुधन गुरुङले। प्लिज तपाईँहरू एक्सन लिनुहोस् प्लिज।
सुन्नु ल, घाइते सुन्नु सुन्नु, म प्रतिनिधि हुँ भनेर अहिले लिड गर्न खोज्ने कालो सम्पत्ति प्रशस्त बोकेका व्यक्तिहरूलाई पनि सँगै छानबिन गर्नु पर्यो, उनीहरूको पनि छानबिन हुनु पर्यो नेता सँगसँगै।
जेन्जीको कोही लिडर छैन, जेन्जी कोही लिडर छैन। तपाईँहरू खबर गर्नुहोस्, जेन्जीको कोही लिडर छैन।
आउँछ भने त्यो फेक जेन्जी हो, त्यो झोले हो, त्यो पार्टीको।
सुन्नु न,
यहाँनिर जेन्जीको लिडर थियो भने हाम्रो कुराहरू किन पुग्दैन?
एकछिन एकछिन, गोली खाएको हामीहरू हो, जेलमा हिरासतमा परेका हामीहरू हो।
खाएको हामीलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन।
जब शहीदको लास उठेको छैन पार्टीको झन्डा उठ्न जरुरी थियो।
जति पनि रिप्रेजेन्टेटिभ भएर गएको छ जेन्जीको, तिनीहरू फेक हो, तिनीहरू फेक हो।
भन्, जब कि शहीदहरूको लास उठेको छैन तब पार्टीको झन्डा उठ्नु जरुरी छ। झोले भन्, आतङ्ककारीहरू तिमीहरू, जेन्जी होइन। महेश बस्नेत, तैँले जसरी जेन्जीहरूलाई आतङ्ककारी भनेर सास्ती त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्।
तँलाई
महेश बस्नेत, याद राख, याद राख।
एकछिन
सुन्नु है साथी हो, यहाँ सुन्नु है।
हामी कसरी जब 24 घन्टाभित्र अपराधी, जब 24 घन्टाभित्र अपराधी जेलमा आउनुपर्ने, गुलाम गुलाम किन हिँडेको छ भ्रष्टाचारी नेता? भन, तिमीहरूले हाम्रो जवाफ देऊ। जब 24 घन्टाको काम हो, पिएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा आउनुपर्ने हो।
उसले आफ्नो घटना बोल्छ, उसको घटना बोल्छ, उसको घटना बारेमा उसको घटना दिनु न, उसको घटना राख्नु दिनु न।
2 हप्ताभित्र पनि किन चाहिँ
होइन,
तपाईँ अगाडि
लिडरसँग हाम्रो कुनै ग्रुप छैन, हामी कसैलाई एक्सेप्ट गर्दैन।
मैले गृहमन्त्रीसित
एकछिन एकछिन उहाँ राख्दै
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ।
ए ठिक छ। आज
पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
ल सुन्नु, नमस्ते। मन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र गृहमन्त्रीज्यूले
सुधन गुरुङ भन, तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ त्यहाँसम्म पुग्नु।
सुन्नु न, सुन्नुहोस्, र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु,
तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता हत्यारा नेताको हात छ भन सुधन गुरुङ, पर्सनली च्यालेन्ज। तेरो कारणले गर्दा सारा नेपाली अन्धभक्त भएको छ।
अनि सुन्नु सुन्नुहोस्,
जेन्जीको कोही लिडर छैन, एउटा लिडर मऱ्यो भने सारा जेन्जी पछाडि हट्छ।
अनि अब यसमा हामीले गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा
त्यो कारणले कोही जेन्जीको लिडर छैन, हामी लिडर। त्यसको लागि
छानबिन समिति बनाएर आजै बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ।
याद राख
अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने,
तेरो कारणले गर्दा भोलिको दिन जनताले फेरि जेल घुमाउनु पर्छ। मैले देखेको छु सुधन गुरुङ, तेरो कारणले 10जना भलन्टियर गएर, 10जना गएर
उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ है।
सुन, गोली खाएको हामीहरूले हामीहरूको नाममा जेन्जीहरूको डुप्लिकेट निस्केर होइन मौकाको फाइदा उठाइरहेछ।
हामी रियल घाइतेहरू हौँ,
मेन पीडितहरू हामीहरू थाहा छ, मेन जेन्जीहरू गोली खाएको टाउकोमा गोली खाएको
रियल जेन्जी हामी हो, हामी हो रियल जेन्जी। हेर्नुहोस्, यहाँ जेन्जीको कुरा, यहाँ जेन्जीको कुरा यहाँ आएको साथीहरू हाम्रो तमाम अरू साथीहरू छन्। रियल जेन्जीको नाममा यहाँ घुसपेट भएर जेन्जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गरे हामीलाई चाहिँ विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेन्जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेन्जी भनेको रियल जेन्जी हामी हो।
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि आएर यस्तो भन्दाखेरि
मेरो राममणि रायमाझी, राममणि रायमाझी
डिप्रेसनमा छु भने सुधन गुरुङको कारणले हो, कारणले हो।
लगेर जान्न, लगेर जान्न।
घाइते हो, उहाँ घाइते हो।
सुन्नु न, हामीलाई आशा र विश्वास छ कि हाम्रो गृहमन्त्रीले हामीहरूको माग पुरा गर्छ भनेर एकदम पूर्ण।
पार्लियामेन्ट हाउस अगाडि, संसद भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेको छ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न। जो जो माथि छन् सबैले देखाएको छन् जेन्जीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेन्जी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन्जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेन्जीहरू हाइज्याक भएको छ, रियल जेन्जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिएको छ भन्दै हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार नै राखेका छौँ।
जो जो यहाँ जेन्जी बनिरहेको छ नि, त्यो जेन्जी फेक जेन्जी हो अथवा जेन्जी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो। उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेन्जीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेन्जी छौँ, हामी रियल जेन्जी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
खबरदार साथीहरू सबैजना।
तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेन्जी रियल घाइते अमर सहित जो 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 छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने, सत्ता के अरे जेन्जीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ। हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेन्जीलाई खबरदार छ, जो फेक जेन्जी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन। ल धन्यवाद।
हस्, धन्यवाद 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 धन्यवाद।
हाम्रो आन्दोलन हाइज्याक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ। त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेन्जीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेन्जीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेन्जी हुँ भनेर भनेको छ। उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्। म बोल्दिनँ, म उहाँलाई भन्न चाहन्न। धन्यवाद धन्यवाद। नाम भन्न चाहिनँ, थाहा छ सबैलाई, I think तपाईँहरूलाई पनि थाहा छ त्यो।
अब तपाईँहरूले उहाँको चाहिँ दर्शकवृन्द, जेनजी प्रदर्शनमा घाइते भएका प्रधानमन्त्री कार्यालयबाट
अवसरवादी मुर्दाबाद,
हामीले अहिले प्रधानमन्त्रीज्यूसँग सबै कुराहरू राख्यौँ विस्तृतमा। हाम्रा मागहरूको विषयमा हामीले 5 बुँदे मागहरू उहाँ प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र हामीले सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बोल्ने भनेको।
जति पनि जति पनि आउनु भएको छ जेन्जीको लिडर भनेर सुधन गुरुङ हो। मैले तपाईँहरू देख्न सक्नुहुन्छ यो खुट्टामा मैले गोली खाएको है।
यो हेर्नु त,
अनि जब सुधन गुरुङमा दुईटा क्वेसन, तपाईँ यदि जेन्जीको लिडर हो भने तपाईँको जेन्जीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ, जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नुभएको छ होइन। अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ
हामीहरू हस्पिटल।
यदि तै भन्छ तँलाई म रेस्पेक्ट गर्दिनँ। यदि सुधन गुरुङ सुन, मैले पर्सनल्ली भनेको, यदि त जेन्जीको लिडर थिइस् भने हामी यो अवस्था हुँदासम्म किन आइनस् होइन? अर्को कुरा भनेको जेन्जीको लिडर हो भनेर आज जेन्जीको नाम खराब गर्नु तँलाई अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेन्जी खराब भएको छौँ, तेरो कारणले। सुधन गुरुङ सुन, यत्रो दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ, घाइतेलाई उठाउन चाहन्थेँ, मृतकको फ्यामिलीलाई उठाउन चाहन्थेँ, त्यही भएर म चुप बसेको। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा
हामी सुन्नु न, हामीहरू हस्पिटलमा थियो, 4-5 दिनदेखि हस्पिटलमा थियो। यिनीहरू आएर भन्दै थियो म लिडर छु, म लिडर छु। कोही पनि लिडर छैन, थाहा छ। पीडित भनेको हामीहरू नै हो, थाहा छ। मेन पीडित भनेको हामीहरू गोली लागेको मान्छे हो।
तेरो 7 वर्षदेखिको लिडरसिप गरेको एजेन्डा के थियो? सुधन गुरुङ, तेरो 7 वर्षदेखिको आन्दोलन गरेको एजेन्डा के थियो?
सबै साथीहरू कृपया यहाँ योद्धाहरू आउनुभएको छ, सबै उहाँहरूको कुरा सुन्नुहोस्, आनन्दले उहाँहरूको कुरा सुन्नुहोस्।
आजभन्दा 7 वर्ष अगाडि जेन्जीको लिडर, जेन्जीको जन्म हुनु पर्थ्यो।
हिरासतमा हामी नै परेको, 2 दिन हिरासतमा हामी नै परेको, 2 दिनसम्म, थाहा छ।
नलाग्नुहोस्। जेनजी नेपाली
दुई दिन हामी हिरासतमा परेको।
सबै मर्छ, तर जेन्जीको लिडर हामी आफू हो, हामी स्वयं हो।
हाम्रो प्रधानमन्त्रीसँग मतलब सहमति भयो होइन, ठिकै तपाईँहरूको माग जान्छ, हामीलाई खुसी लाग्यो।
एक लिडर मर्यो भने देश मर्नेछ। त्यही भएर हामी आफ्ना लिडर हामी आफै हो।
तपाईँहरूको पीडा देख्दाखेरि मलाई दुःख लागेको होइन।
यो कुरा याद राख सुधन गुरुङ।
तपाईँहरू हामीसँग निरन्तर भेट्दै गर्नु होइन, तपाईँहरूको म पहल गर्दै रहन्छु होइन। त्यही हामीहरूको कुराहरू, हाम्रो मागहरू जे भयो नि सबै मागहरू म प्रधानमन्त्रीलाई बुझाएँ।
उहाँहरूले छिटो इन्भेस्टिगेसन गर्नुहुनेछ, अपराधीलाई
प्रधानमन्त्री बुझिसकेपछि मलाई भन्नु ल ठिक छ, तपाईँहरू निरन्तर लागिरहनु, म पनि तपाईँको कल गर्दै रहन्छु।
सजाय दिनुहुनेछ। यो कुरा आउनु भएको छ अहिलेको पीएमबाट।
तपाईँले पनि अब मेरो माग भन्न मिल्दैन, तपाईँ हामीसँग पछि आएर जोडिएको म भन्छु यहाँनिर कुरामा है, यहाँ बुझाउनु सकेन छोड्नुहोस्। उहाँको पनि केही माग होइन, उहाँ भर्खरै आएर जोडिनु भएको हो। वास्तविक कुरा के हो भने हामीले फाइलिङ गरेको थियौँ 3 दिन अगाडिदेखि, हामीले अपोइन्टमेन्टको लागि ट्राई गरिरहेको थियौँ, हामी लिगल प्रोसेसमा जान चाहन्थ्यौँ, तर गभर्मेन्टबाट कुनै पनि रिस्पोन्स नआएको भएर हामी यहाँ बाहिर घाइतेहरू बसेर धर्ना गर्न थाल्यौँ।
तर सुधन गुरुङ लिडर भनेदेखिको
बाध्यतावश हामी भित्र आउनु पऱ्यो र एक दुईजना हामीसँग अवसरवादी छिरेर अघि फर्स्टमा बोल्नुभयो, उहाँले पनि अवसरको फाइदा उठाउनु भयो होइन, अहिले पनि अर्कोले उठाउँदैछ, त्यही नै हो यहीँ पनि के है। त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नु पऱ्यो।
हामी
यो भर्खर यस्तो हामीसँगै उहाँहरू छिर्नु भयो, मलाई पनि समस्या छ भने हामीले छिराएको होइन, कसले छिरायो कसरी आउनुभयो उहाँहरू जान्नुहोस् न।
हामीलाई एकता गर्नलाई यति टाइम लाग्यो कि हामी घाइतेको पक्षमा बोले हो।
मैले भने यति नै हो, वास्तविक कुराहरूलाई मात्रै तपाईँहरूले प्रस्तुत गर्नु होला होइन।
इभन म पनि
धेरै जस्तो अवसरवादीहरू छन्, सबभन्दा ठुलो सहयोग मिडियाकै चाहिन्छ, पर्दा खोलेर देखाउनुहोस् तपाईँहरूले वास्तविक कुराहरू।
एउटा म पनि घाइते हो। हामी हस्पिटलबाट नै उठेर दुई चारजना दुई चारजना गरेर हामी
ल साथीहरू, हामीले भ्रष्टाचारको मुख्य गरी तिनवटा कुरा उठायो, तीन चरणमा भ्रष्टाचारको कुरा गर्यो। एउटा राजनीतिक भ्रष्टाचार, एउटा नैतिक भ्रष्टाचार, एउटा आर्थिक भ्रष्टाचार।
सुधन गुरुङको जसरी आज गलत थियो भने 3500लाई निकाल्ने
यो तिनवटा भ्रष्टाचारको कुरा गरिरहेको र आज संयन्त्र बन्छ भन्ने कुरा भइरहेको छ।
जति पनि मान्छेहरूले लुटेको त्यो अवसरवादीहरू हुन्। हामीले पनि घोषणा पनि गर्नुभएको
सबै कुराहरू एक्सनमा जाने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। धेरै कुरा नबोलौँ, एक्सनमा जाने बेला भएको छ।
भित्र फेक जेन्जी बनेर आउनेलाई पनि इन्भेस्टिगेसन हुन्छ भनेर पोजिटिभै कुरा आयो, तर के कति सत्यता छ भोलिको दिनमा थाहा तर उहाँहरूले के भन्नुभयो भने first time real Gen Z, first time घाइते आउनु भएको छ, मलाई एकदम खुसी लागेको छ भनेर प्रधानमन्त्रीज्यू प्लस गृहमन्त्रीज्यूले भन्नुभयो।
अब आज रातिदेखि तत्काल अनि प्रधानमन्त्रीले नै पनि अब त्यसरी छरपष्ट बोल्ने, मुख छाडेर बोल्ने, मान्छेको नैतिकता नराखिकन बोल्ने व्यक्तिहरू अब यहाँनिर चाहिँ गिरफ्तारीको लागि पनि तयारी भइरहेको कुरा हामीलाई जानकारी दिनुभएको छ। कृपया तपाईँहरू सबैजना होसियार रहनुहोस्, बोल्ने नबोल्ने कुरा छुट्याएर बोल्नुहोस्, नत्र भने
यो कुरा चाहिँ मलाई एकदम खुसी लागेको छ। तर यो कुरालाई हामीलाई जस्ट अल्झाउनलाई राखेको होस् भनेर हामी चाहन्नौँ।
प्रधानमन्त्रीले भनेको कुरा हामीले यहाँ आएर बोल्ने होइन हजुर, अब प्रधानमन्त्रीले बोलेको कुरा कार्यान्वयन गर्ने हो। धन्यवाद।
अब आएको भने उहाँहरूलाई पनि टाइम लाग्छ, उहाँहरूलाई टाइम लाग्छ।
सब अवसरवादी हो, जेन्जीको लिडर भन्छन् नि, अवसरवादी हो, कोही पनि लिडर होइन।
मैले भन्नुहोस्, टाइम लाग्छ, इन्भेस्टिगेसन गर्न टाइम लाग्छ। उहाँहरूलाई टाइम दिएको छ, उनीहरूलाई लागेको छ, उहाँहरूलाई दिइरहेछ।
हामी घाइते आफूलाई लिडर भनेको छैनौँ।
2 महिनाभित्र हेरौँ के के इन्भल्भमेन्ट इन्भल्भहरू आउँछ, त्यसको विरुद्ध छँदैछौँ हामीहरू।
हामी सयौँजना घाइतेको ग्रुप, सयजना टिममा आइरहेछौँ र त हामी लिडर भनेको छैनौँ भने उहाँहरू पैसा पावर छ भन्दैमा, पार्टीको झोले हो भन्दैमा, लिडर भन्दै आउन जरुरी छैन।
हिजो पनि लडेकै हो, आज पनि लडेछौँ, भोलि पनि लडेछौँ। त्यही भएर तर अवसरवादी याद राख, अवसरवादी त यदि तँलाई चिन्यो भने त गाउँका साथी चुप गर्ने हिम्मत
झन् उमेर नै 28 भन्दा बढी पुगेको चाहिँ जेन्जीको लिडर कसरी भयो? जेन्जीको लिडर तिनीहरू हुँदै होइनन्। हामी यति घाइते भएर, हामी यत्रो मरेर हामी यहाँनिर आएर त हाम्रो लिडर छैन, हामी कुनै जेन्जीको लिडर छैन। रिप्रेजेन्टेटिभ भएर जान पाइन्छ, तर सबैको स्वीकार्य हुनुपर्छ। मेन भनेको चाहिँ बाँचेका घाइते बाँचेकाहरूकोसँग पनि स्वीकार्य नभई यहाँसम्म लिडर भन्दै आउँछन् भने तिनीहरूलाई हामी जेन्जीको लिडर मान्दैनौँ, तिनीहरू अवसरवादी हुन्, त्यति हो।
2 हप्ता बोले, 2 हप्ता नबोली बसे।
तर फर्स्ट टाइम हामी मिडियामा, फर्स्ट टाइम मिडियामा आएको, हामी अहिलेसम्म अगाडि मिडियामा नै आएको थिएनौँ।
रुममा सोध्ने मान्छे पनि थिएन मेरो टिमलाई कसो छ भनेर। तिमीहरू साला लिडर भनेर आउनु लाज लाग्दैन, लाज लाग्दैन यिनीहरूलाई? मानवता छैन तँहरूमा, लाज उठेको छैन तँहरूमा, मानवता छैन। लोभ होइन, हामी अगाडि जान्छु भनेर आएको होइन। देश परिवर्तन हुनु पर्यो सबैलाई, यो कसैले यहाँ कसैले यहाँ होइन, इक्वल हुनु पर्यो सबैलाई, त्यो हिसाबले आएको हो हामीहरू।
उता खास म चाहिँ ट्रेनबाटै सुरु गरेको
तर अवसरवादी अझै पनि मरेको छैन। जबसम्म अवसरवादी मर्दैन तबसम्म देश परिवर्तन हुँदैन, लेखेर राख्नुहोस्।
उद्देश्यमा हाम्रो एउटै मात्रै उद्देश्य थियो, करप्सनको अगेन्स्ट बोल्ने। हामी जेन्जीको ट्रेनबाट आएको हो।
आर्थिक श्रद्धाञ्जली भन्न पनि टाइम नहुने।
छन्।
तपाईँहरूले याद राख्नुहोस्, 5 लाख दुईटै मात्र माया छ।
फेसबुकमा हार्दिक श्रद्धाञ्जली। खासमा के हो भने एकछिन यता यता।
सुधन गुरुङ याद राख, सुधन गुरुङ याद राख। तेरो कारणले भोलि जनता तलमाथि भयो भने तँ रेस्पोन्सिबिलिटी। यदि जनताले न्याय